यस्तो हो, हामी त अब कलाकार हो। म त्यहाँ गएर सोनमलाई सम्हाल्छु भनेर गएन, आकाशलाई सम्हाल्छु भनेर गएन। म काम गर्ने मान्छे हो, म आफ्नो पनि ध्यान दिनुपर्छ, किन आफूलाई पनि भोलि फिल्म चलेन भने पनि टाउकोमै आएर पुरै ब्रान्ड के अरे त्यो के भन्छ नि त्यसलाई, प्रहारै आउँछ। अब उनीहरूलाई हेर्नु भने त यस्तो हुन्छ, सबैजनाले आफ्नो लाइफ गर्ने हो, आफ्नो लाइफ जिउने हो, आफ्नो काम आफूले गर्ने हो। यस्तो हुन्छ कुनै पोइन्टमा के आउँछ आउँदैन, एउटा सहज मैले सोनमलाई 100% दिने, उसलाई 80% दिने भन्ने चिजै हुँदैन, किनभने हाम्रो लागि तिनैजनाले बेस्ट गर्यो भने मात्रै पर्दामा देखिने चिज हो। र त्यही भएर सम्हाल्न कसैलाई गाह्रो भने सम्हाल्ने भनेको डाइरेक्टर साहबले हो, कसरी कति समय एङ्गलमा तिमीले के के गर्ने भनेर उहाँले सम्हाल्नुहुन्छ। हामी त काम गर्ने मान्छे हो, कहाँ म सोनमलाई सम्हाल्नु, म आकाशलाई सम्हाल्नु, त्यो त हुँदैन नि त। तर सहजमा चाहिँ हामीले एक अर्कालाई सपोर्ट गर्ने हो, त्यो चाहिँ तिन दुवैजनालाई इक्वल्ली नै गरेको छु।
तर सोनमजीलाई चाहिँ यो फिल्म प्यान्डामिकको कारणले गर्दा पोस्टपोन भयो होइन, अहिले 1.5-2 वर्ष ढिलै गरी रिलिज भइसक्यो फिल्म। तपाईँलाई चाहिँ लाग्दैन यो फिल्म अझै चाँडो आइदिएको भए कि अथवा मेरो करियर वाइज म अझै अगाडि बढ्थेँ भन्ने लाग्छ कि लाग्दैन?
अगाडि होस् भनेर लाग्छ कि लाग्दैन भनेर मलाई त त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुराको पनि एउटा ठिक समय हुन्छ अनि यो समय चाहिँ अहिले ठिक होला, त्यसैले अहिले हामी सबै यहाँ छौँ। अनि यो बिचमा चाहिँ म पेसेन्टली बसिरहेको थिएँ एन्ड I believe पेसेन्सको र के फल मिठै हुन्छ है, अनि अहिले सायद मिठै भइरहेछ होइन, अनि त्यसैले मलाई चाहिँ त्यति फरक परेको थिएन। हजुर।
आकाशजीलाई चाहिँ एउटा मदनले दिनु, पूजाजीलाई चाहिँ एउटा पूजाजीलाई स्टारडम सम्हाल्न चाहिँ कति गाह्रो हुँदो रहेछ?
गाह्रो हुन्छ नि, हरेक पाइला पाइला पछि सोचेर पाइला पाइला पछि के कस्तो होला भन्ने नि डर हुन्छ, डरै डरमा जिएको हुन्छौँ हामी, त्यही नै।
मैले यसमा एउटा थपेँ है।
मेरो तिनजनालाई क्वेसन त्यसमा पनि मेन गरी पूजाजीलाई।
होइन, मैले एउटा पूजाजीलाई यसमै थप्छु है।
ओ हेलो,
होइन, मैले एउटा थपिहाल्छु है पूजाजी। अहिले भर्खरै स्टारडमको कुरा आयो होइन, स्टारडमलाई चाहिँ केले मेन्टेन गर्दो रहेछ?
यस्तो हुन्छ, कहीँ मेन्टेन गर्छु भनेर जाने होइन, तिमी जस्तो छौ त्यो प्रेजेन्ट हुनुपर्छ। कहिले पनि हामी स्टार्टअप भन्ने चाहिँ हामीले खाना, तपाईँले आज बिहान खानै खाएर आउनुभयो होला, मैले पनि खानै खाएर आएको, कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन होइन। मान्छे जस्तो छु त्यस्तै प्रेजेन्ट हुन सक्नुपर्छ। स्टारडम भनेको एउटा हामीले बनाउने चिज होइन, त्यो अरूले नै भनिदिने चिज हो। हामी त एउटा सिम्पल कलाकार हो, हामी काम गर्ने हो। जस्तै 10 to 5 जब नहोला, तर हाम्रो लागि यो पनि एउटा काम नै हो। तर म चाहिँ त्यो स्टारडम यो भनेर चाहिँ म कहिले पनि हेर्दिनँ। तपाईँहरूलाई थाहा छ म सबैसँग फ्रेन्डली छु। मैले स्टारडम सोच्ने भए त म आज कोहीसँग पनि मसँग मैले त्यसरी हिँड्दैन थियो होला। आज सबैले भन्नुहुन्छ कस्तो इजी छ पूजा भने, किन म इजी भइदिएको, किनभने मेरो लागि सबैजना इक्वल हो। म स्टारडममा कहिले पनि विश्वास गर्दिनँ।
ओके, पूजाजी दुईटा क्वेसन है मेरो,
एकैचोटि।
पालै पालो एन्सर दिनुभयो। अब पूजाजीलाई चाहिँ अब फिल्म चलाउन अत्याधिक मात्रामा फन्डा गर्ने नायिका भन्छन् होइन, धेरैले अन्तर्वार्ता पनि त्यस्तै भन्नुहुन्छ। अब तपाईँ यो फिल्मको लागि फन्डा कहिलेदेखि सुरु गर्नुभयो? अर्को प्रश्न सोधिहाल्छु म। फिल्म नचलेपछि कलाकारहरूले गर्दा फिल्म चलेन, यहाँ भएन उहाँ भएन, तपाईँले आरोप पनि खेप्नुभयो। एउटा फिल्म चलाउन साँच्चीकै के कलाकारको मात्रै दायित्व हो?
फर्स्ट क्वेसन चाहिँ सम्झिन पाएँ भने सेकेन्डमा जाँदा फेरि कुन चाहिँलाई सम्झेर मैले एन्सर दिएँ, किनभने बोल्दाखेरि एकदमै
फन्डा गर्ने कि नगर्ने, फन्डा कहिलेदेखिबाट गर्ने
ए
फन्डा कहिलेदेखि सुरु गर्नु?
रे?
होइन, यस्तो मैले हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पर्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सटायर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदै हुँदैन, फन्डाले फिल्म चल्दै चल्दैन नि होइन। तर जसले भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो भने। मैले त फन्डा खास गरेको छैन, मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज कुरा आउँछ, त्यो फन्डा मैले गरेँ होइन नि त, त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ क्या खास। म त केही पनि होइन, म त नर्मल म बोलिरहेको हुन्छु। तर एकजना पत्रकार हुनुहुन्छ को हो I don't know होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ, त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भन्ने हो।
सेकेन्ड क्वेसन, एउटा कलाकारले फिल्म नचल्दाखेरि होइन, कलाकारले गर्दा फिल्म चलेन भनेर आरोप प्रत्यारोपहरू पनि आए, तपाईँले पनि त्यो भोग्नुभयो।
हजुर हजुर
कति दायित्व हुन्छ एउटा कलाकारले चाहिँ शुक्रबार, शनिबार, आइतबार फिल्म हलमा दर्शक ल्याउनको लागि र फिल्म चलेन भने त्यो कलाकारमाथि आउने आरोपलाई कसरी हेर्छ?
हजुर, म चाहिँ के भन्छु त, जस्तै मैले योभन्दा अगाडिको फिल्म पनि गरेँ, त्यो फिल्म दर्शकलाई कतिसम्म छोयो नछोयो त्यो फिल्मले गर्ने रहेछ पहिला फर्स्ट, त्यसपछि सेकेन्ड चाहिँ टिमवर्क, त्यसपछि फिल्म हेर्न आइसकेपछि फिल्म के कसो छ त्यो फिल्मले बोल्ने रहेछ। जस्तै इक्जाम्पल लिउँ, हामी कतिलाई हामी ल छिमेकी राष्ट्रको हिरोको कुरा गरौँ, शाहरुख खानको। शाहरुख खानले हिट फिल्म पनि दिएछ, फ्लप फिल्म पनि दिएछ, तर शाहरुख खान फ्लप होइन, किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ। कुनै पनि पर्सन फ्लप हुँदैन, उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ। म चाहिँ त्यो वेमा हिँड्छु, फिल्म आफैमा राम्रो छ भने त्यो फिल्म चल्छ, त्यो फिल्मै राम्रो छैन भने त्यो कलाकार जति कराए पनि, तर यो पालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ।
तपाईँले चाहिँ आफूलाई नेपालको शाहरुख खान भन्नु खोज्नु भएको
होइन, अफकोर्स म किनभने उहाँकै थ्रु उहाँकै फलोवर्स हो, म उहाँलाई हेरेर यो फिल्डमा आएको हो। उहाँकै कति फिल्म म हेर्दिनँ, म फ्यानै भए पनि, किनभने कति चिजहरूले हामीलाई यहाँ छुनुपर्छ क्या, यहाँ जबसम्म छुइँदैन नि तब म फिल्म हेर्नै जाँदिनँ।
त्यहाँ नछुने, नराम्रो, मनै नछुने फिल्म चाहिँ कलाकारले किन साइन गर्छ?
यस्तो हुन्छ, सुरुमै यस्तो बन्छ भनेर आएको हुँदैन, स्टोरीमा मजाले सुनाइन्छ, ओहो वाह, जस्तै सिनमा हुन्छ हेलिकप्टर, हेलिकप्टरबाट साइकल जान्छ, साइकलबाट हिँड्न जान्छ, त्यो त हाम्रो दोषै होइन, उहाँहरूले नै घटाइदिनुहुन्छ, उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ, त अब हामी त्यही विश्वासमा हिँड्छौँ त, अनि हामी नै लास्टमा गाली खाइरहन्छ, त्यो त अब हाम्रो दोष होइन नि त, हामी एउटा विश्वासमा काम गरेको हुन्छौँ।
आकाशजीको पनि केही क्वेसन थियो।
हजुर, प्रश्न।
होइन, योभन्दा अगाडिको प्राय फिल्महरूमा चाहिँ जस्तो तपाईँ एउटा हिरो जस्तो पूजाजीसँग प्रब्लम पनि दुवैजना मात्रै हुनुहुन्छ, यसमा सोनमजी जोडिनु भएको छ, ट्रायङ्गुलर लभ स्टोरी छ होइन। तपाईँलाई चाहिँ यो फिल्ममा लिड एक्टर अथवा साइड एक्टर कुन रूपमा हाल्नु सकिन्छ? आफूभन्दा अर्को एकजना एक्टर भइसके पछाडिको त्यो डिफ्रेन्ट के हुँदो रहेछ फिल्ममा?
अब तपाईँको प्रश्न नै गलत लाग्यो मलाई। मेन थिङ हेर्ने हो भने अहिले हलमा गएर हामी दर्शकहरूसँग रेस्पोन्स लिन्छौँ, प्रतिक्रिया लिन्छौँ, हामीले के कस्तो बनेको छ भन्ने कुरामा पनि। अनि फेस टु फेस भन्दाखेरि चाहिँ राम्रो लाग्छ, राम्रो लागेको छ भन्ने हुन्छ, तर पछि कतै न कतै कानमा गुन्जिरहेको हुन्छ कि केही कुराको कमी भयो, कमजोरी भयो, यो भएन, सिनेमाटोग्राफरले खिचेको भएन, डिरेक्टरले डिरेक्सन गरेको भएन, एक्टरले एक्टिङ गरेको भएन, अनि प्रड्युसरले लगानी गरेको पुगेन भन्ने, कम्प्रोमाइज गर्यो भन्ने कुरा हुन्छ। तर सम्हालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो, जुनको काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ र हामीले एउटा राम्रो मुभी बनाउनुभन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउन खोजेको हो र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ है भन्ने कुरा पछि नयाँ चाहिँ हामीले अब आज एकजना प्रड्युसरले हामीलाई भरोसा गर्नुहुन्छ, भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा उच्च ठाउँमा पुर्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्नेवाला छ भन्ने कुरामा आशा गरेको छौँ। र यो क्यारेक्टर डिभिजनमा चाहिँ साइड रोल, फ्रन्ट रोल त्यो कुराहरू चाहिँ म्याटर गर्दैन होला सायद, किनकि सानो रोलले पनि ठुलो भूमिका खेलेको हुन्छ मुभीमा। तर यो मुभीमा हेर्ने हो भने सोनामको क्यारेक्टर र मेरो क्यारेक्टरमा त्यस्तो भन्ने मिल्दैन, किनकि सोनामको पात्र एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो। त्यसले गर्दा पनि सोनामलाई यसमा सायद एउटा डेब्यू गर्नुभएको छ जुन सरले कुनै भिजन देखेर भन्नुभएको होला, उहाँले गर्नुभएको होला, त्यसले गर्दा पनि यो उसको इम्पोर्टेन्ट रोल छ र त्यही कथामा हामीले आधारित एउटा काम गरेका छौँ र यति नै हो।
पूजाजी, एउटा क्वेसन मलाई
त्यो उत्सवको कुरामा होइन, कसले सुनाएर कताबाट लाग्यो होला, कुनै पनि यो तिनजनाको ट्राइङ्गुलर लभ स्टोरीमा कुनै पनि मेजर क्यारेक्टर र कुनै पनि माइनर क्यारेक्टर भन्ने नै छैन, अथवा मेन क्यारेक्टर र साइड क्यारेक्टर भन्ने नै छैन। तिनटै क्यारेक्टर इम्पोर्टेन्ट छ र दुइटै केटाहरूको, दुइटै हिरोहरूको रोल इक्वल छ। जसरी चाहिँ अहिलेसम्म गीत एउटा सोनाम फिचरिङ भएको सङ आयो, एउटा आकाशको सोलो फिचरिङ भएको, यो आज भएको तिनैजना छ, ट्रेलरमा सबैको उपस्थित छ र सिनेमा पनि इक्वलै छ र त्यो तिनटै रोल एकदमै इम्पोर्टेन्ट छ, त्यसमा साइड रोल भन्ने छैन।
पूजाजी एउटा क्वेसन सोधिहालेँ
पूजालाई मात्र कति सोध्छौ तिमी?
दाइ, एउटा दिनु न, म लास्ट पूजाजीलाई माइक दिनु दाइ एकचोटि।
ल यो उत्सवले एकछिन एकछिन तिम्रो चाहिँ कसको चाहिँ पहिला? ल
तपाईँले चाहिँ अघि यो फिल्ममा चाहिँ नरोइकन चलाऊँ भनेर भन्नुभयो होइन, भनेको तपाईँ यसभन्दा अगाडि रुँदाखेरि चाहिँ फिल्म चलाउँदा रोको भन्ने अर्थ लाग्छ।
हजुर हजुर, होइन, अब होइन भन्दा पनि हो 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 भन्छ, अब हो भन्दा पनि यो भन्नुहुन्छ, म त कन्फ्युज भइसकेँ क्या।
तपाईँको बोलीले त्यो अर्थ जान्छ होला।
होइन, मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले ल अब हो नै भनेपछि अब तपाईँहरूलाई फेरि यसमा पनि।
यो विषयमा यो म यस्तो गीत गाउँछु 2 को प्रिमियरदेखि आजको दिनसम्म आइपुग्दा नि यो कुरा कहीँ न कतै, चाहे ए भन्ने फिल्मको प्रेस मिट होस्, चाहे जेड भन्ने फिल्मको प्रेस मिट होस्, चाहे CDEF जुनसुकै प्रेस मिट होस्, खालि कति बेला हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु, कति बेला हिरोइनले भनेको छ रुँदिनँ फन्डा गर्दैन। ए बाबा, त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो। यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदिए भए भइहाल्थ्यो त, फिल्म चलिहाल्थ्यो। उहाँ प्रड्युसर रोइरहेछन्, बरु एकछिन प्रेस मिटमा हिरोइन रोइदिएको भए हुन्थ्यो, हिरो रोइदिएको भए हुन्थ्यो। ए होइन, म यस्तो गीत गाउँछु 2 को प्रेस मिटदेखि आजको प्रेस मिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेस मिट छैन होला जहाँ रोएको कुरा नआओस्, र एउटा त्यस्तो कुनै प्रेस मिट छैन होला जहाँ चाहिँ के अरे जहाँ चाहिँ म हाँसेर चलाउँछु, म खेलेर चलाउँछु, म लडेर चलाउँछु अनि फन्डा गर्दिनँ, ती बढी फन्डा भइरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि एभ्री मान्छेको इमोसन, हामीमा भावना छ, इमोसन छ, र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस् र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस्। अनि पनि तपाईँहरूबाट, अनि तपाईँ कलाकार, तपाईँ एक्टर यही क्षेत्रमा काम गर्नु, यही क्षेत्रको मान्छेलाई त्यसरी त्यो भावनात्मक कुरालाई त्यसरी लिनुहुन्छ भनेदेखि केही भन्न सकिँदैन। चाहे रोएर चलाउनुहोस् चाहे हाँसेर, प्लिज फिल्म चाहिँ चलाइदिनुहोस्।
सुदर्शन दाई, तपाईँलाई नि विशेष गरी विगत हेर्दाखेरि चाहिँ विदेशमा छायाङ्कन गरेका फिल्महरू र अहिले रिसेन्ट हेर्दाखेरि पनि हामी सबैलाई थाहा छ नेपाली फिल्मको मार्केट इभन बलिउड फिल्महरू पनि अहिले छायाङ्कन यस अवस्थामा तपाईँ एउटा डिरेक्टर, प्रड्युसर र एक्सपिरियन्स फिल्मकर्मी भएको हिसाबले यो फिल्मबाट चाहिँ तपाईँ कस्तो विश्वस्त तुल्याउन चाहनुहुन्छ कि यो फिल्म गएर हेर्दाखेरि पैसा असुल हुन्छ र विशेष गरी तपाईँहरू आफै पनि कति चाहिँ विश्वस्त हुनुहुन्छ यो फिल्म चल्छ भनेर?
सबैभन्दा ठुलो कुरा हो उत्सवको कुरा एकदम सही लाग्यो मलाई। यत्र ठुल्ठुलो भारतीय फिल्महरू पनि चलिरहेको छैनन् र नेपाली फिल्महरू पनि धेरै चलिरहेको छैनन् र साउथका फिल्महरू चलिरहेको छन्। साउथका फिल्महरू चाहिँ किन चले जस्तो हाम्रो तिनवटा फिल्मले त नेपालमा पनि रेकर्डै हान्यो साउथको फिल्म किनहरू। अनि मैले यसो सोद्धाखेरि त्यो सिनेमाहरूमा चाहिँ त्यो सिनेमा चाहिँ आफ्नो उद्देश्य प्राप्ति गरेको थियो। त्यो सिनेमाहरूले भनेको मतलब उनीहरू इन्टरटेनमेन्ट गराउन चाहिरहेको थियो दर्शकहरूलाई, जसबाट चाहिँ पूर्ण रूपमा इन्टरटेन भए दर्शक र मन पराए, पटक पटक हेरे होइन, कन्टेन्ट पनि हेरे, मेकिङ पनि हेरे, सबै कुरा हेरे। तर पछिल्लो पिरियडमा केही ठुला बलिउड फिल्म र विशेष गरी त्यो बलिउडतिर पनि नेपाली फिल्महरू क्रमबद्ध रूपमा चाहिँ चलिरहेको छैनन्। यो दुःखको कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि हामी सिनेमालाई चाहिँ कन्टेन्ट भनिरहेछौँ, अर्ग्यानिक भनिरहेछौँ, लेसन दिइरहेछौँ, पढाइरहेछौँ, अर्ती दिइरहेछौँ, उपदेश दिइरहेछौँ होइन। त्यो कारण हो कि त बिहा के अरे जन्मेर नर्सरीदेखि कतिसम्म पढ्ने त्यहाँसम्म पनि टिचरको लेक्चर सुन्नु, सन्देश सुन्नु, के अर्ती सुन्नु, घरमा जाऊ बाबुआमाको अर्ती सुन्नु, साथीभाइकोमा जाऊ साथीभाइले अर्ती उपदेश झन् दिन्छन्, कति सुन्नु, कति शिक्षा दिनु, कति उ गर्नु। यसो त्यो कति बेला त मान्छेहरूलाई लाग्छ नि आज त सिनेमा घरमा गएर इन्टरटेन गरौँ न भन्ने गर्दा त्यहाँ पनि लेसन छ, त्यहाँ पनि अर्ती छ, उपदेश छ। त्यो कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ मेरो मानसिकता हो। त्यही कारणले गर्दाखेरि यो सिनेमा चाहिँ किन हेरौँ जस्तो भन्ने, यो सिनेमामा अर्ती उपदेश शिक्षा केही छैन। यो सिनेमा चाहिँ त्यो सबैबाट पाकेर आएर दिक्क लगाएर आएर तपाईँ कुर्सीमा बस्दाखेरि आँखालाई आनन्द आउने, म्युजिक सुन्न मन लाग्ने, हेरिरहँ जस्तो लाग्ने, इन्टरटेन हुँदै जाने भएको हुनाले चाहिँ यो सिनेमा तपाईँहरू दर्शकहरूले हेर्न आउनुहुन्छ, हामीलाई विश्वास छ, हेर्नुपर्छ। यो चाहिँ आफ्नो यो सिनेमाको मेकिङको जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गरेको सिनेमा हो र दर्शकको पनि इन्टरटेन हुने उद्देश्य हो भने चाहिँ यो सिनेमाले तपाईँको प्यास मेट्छ, तपाईँलाई इन्टरटेन गराउँछ। त्यसकारण भदौ 17 गते यो सिनेमा हेर्ने।
लास्ट पूजालाई
दाइ, तर कहिलेकाहीँ त अलिअलि अर्थ दिने फिल्महरू पनि बन्नु पर्यो, समाजमा सन्देश दिने फिल्महरू, समाजका विषयहरू पनि बन्नु पर्यो।
लास्ट रे दाइ।
त्यो सिनेमाहरू बनिरहेछ, अर्ती प्रदेशवाला सिनेमाहरू बनिरहेछ, त्यही चिज मैले चाहिँ किन गर्नु फेरि?
ओके, पूजालाई लास्ट मेरो ल, यो सबैको प्रति प्रतिनिधि प्रश्न छ। यो सम्हालिन्छ कहिले मनको प्रमोसनको क्रममा पूजाले चाहिँ एउटा टक सोमा गएर म चाहिँ जेरो नायिका हो भनेर भन्नुभएको छ। अनि अर्को तपाईँ कसरी स्टार नायिका होइन, तपाईँले आफूले जेरो नायिका भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ तपाईँले युट्युबले जस्तो सोध्ने प्रश्न सोध्नुभयो भन्दाखेरि चाहिँ धेरै युट्युबर साथीहरूले
सबलाई किन गाली आयो?
के अरे युट्युब?
चित्त दुखाउनु भएको भनेको तपाईँले युट्युबरले सोध्ने जस्तो प्रश्न सोध्नुभयो भन्दा चाहिँ धेरै युट्युबर साथीहरूको चित्त दुखाउनु भएको छ, यसलाई तपाईँ कसरी
युट्युबले सोध्ने जस्तो अनि बढी सबलाई किन गाली आयो?
अनि जसमा त म पनि त पर्छु नि, मेरो पनि युट्युब छ। यस्तो म त सब कति धेरै क्वेसन सोधेँ, कुन चाहिँ एन्सर दिने थाहा भएन। ए ओके, मैले बुझेँ।
सुरुमा पूजाले
होइन, यस्तो साँच्ची नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु। मैले केही राम्रोसँग मैले भन्ने हो भने मैले मनदेखि अझै पनि मलाई केही काम गर्नु छ र अझै बेस्ट दिनु छ। मैले यो त केही गरेकै छैन, मैले भनेकै हो। म सिक्दै पनि गरिरहेको, म अझै केही पनि जानेको छैन। कतिले कमेन्ट गर्नुहुन्छ, उहाँ तपाईँहरूले भन्नुहुन्छ पूजाको यो भएन त्यो भएन, त्यो कमेन्ट भन्नु भनेको म लर्निङ फेजमा छु, म केही पनि गरेको छैन, म अझै गर्छु र तपाईँहरूको साथ चाहिन्छ, त्यही नै भनिरहेको हो। म अहिले पनि जिरो नै हो, किन म सिक्दै गरिरहेको मान्छे हो। त्यही नै हो।
जिरो भएको नायिकाको फिल्म हेर्न किन जाने त?
दाइ, जिरो भनेको चाहिँ अझै म धेरै सिक्नु छ, अझ पनि म मेरोमा लर्निङ प्रोसेस, मेरो लर्निङ अझै धेरै छ बाँकी भन्न खोजेको। अब त्यो जिरोलाई तपाईँले कुन वेमा लानुहुन्छ भन्ने कुरा हो क्या, त्यही हो।
अब यही सिनेमा चाहिँ सम्हालिन्छ कहिले मन चलाउनकै लागि विभिन्न किसिमको कन्ट्रोभर्सी र विभिन्न किसिमको फन्डाहरू चाहिन्छ जस्तो मलाई लाग्दैन। यसको सबैभन्दा ठुलो फन्डा सम्हालिन्छ कहिले मनको सबैभन्दा ठुलो फन्डा नै मैले भने जस्तै यो एउटा ट्रायङ्गुलर डिफ्रेन्ट एङ्गलबाट प्रेजेन्टेसन गरिएको नेपाली एकदम उच्च मेकिङ भएको नेपाली सिनेमा हो। यति कन्टेन्टले गर्दाखेरि यो सिनेमा चल्यो भनेदेखि, यो कन्टेन्टले गर्दा यो विश्वासका साथ दर्शक आएर सिनेमा चल्यो भनेदेखि हामी आफूमाथि गर्व गर्छौँ। नत्र भनेदेखि फरक फरक किसिमकाबाट आएको कन्ट्रोभर्सीले गर्दाखेरि सिनेमा चल्यो भनेदेखि त्यो कन्ट्रोभर्सी चलेको रहेछ चाहिँ रहेछ, हाम्रो सिनेमा चलेको रहन्छ भन्ने कुरो विश्वास गर्छौँ हामीले। हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।